ए भेना कसलाई छैन मनमा चोट, आइयो भेना काठमाडौँ थानकोट।
आहा
ए बहिनी जमुना उकालीमा टेक्नी लौरो समाउनीमा बाङ्गो। ए बहिनी जमुना कसले देख्छ भोका तिर्खा, कसले देख्छ नाङ्गो।
नाङ्गो
ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन। बसे आई पाले दाइ भेट्नलाई नलाई, म भरे आउने छु मायालाई भेट्नलाई भनेर फ्याट्ट गीत गाएँ।
भेट्नलाई गाइहाल्नुभयो।
गीत गाएर टिकटकमा पठाएँ। यहाँ त सबै भाइ बहिनीहरू भले के छोड्छ त भनेर यहाँ कान थापेर ढडिया थापेर माछाका अब भुजुरा आउँछ है भनेर बस्दा रहेछन्।
डढिया थापेर बस्ने बस्दा रहेछन्।
त्यस्तो रहेछ कारण के मलाई त पत्तैन।
त्यो ढडियामा कसले छोडेको माछा आयो भनेर कमसेकम पहिचान त गर्नु पर्यो नि त, गरे कि गरेनन् त?
कसले छोडेको माछा त्यो पहिचान गरिदिएनन् र त म दुखी छु नि।
को हो नि त्यो फ्याट्टै भनिदिनुहोस्।
कमसेकम मेरो नाम एक टुक्का मलाई गाउन आउनु न दिदी भनिदियो भने त मलाई त थाहा थिएन। यसरी बोलायो भए त म अति खुसी, मलाई पैसा चाहिन्थेन।
तपाईँ यत्रो वर्षसम्म तपाईँका यी चाहनाहरू कला गलालाई कसरी लुकाएर राख्न सफल हुनुभयो त? किन तपाईँले समय पाउनु भएन अथवा कसैको सपोर्ट पाउनु भएन अथवा त्यस्तो वातावरणै भएन, के भयो?
ए बहिनी जमुना नचिनेको मान्छे मेरो सपनीमा आउँछ।
आहा
हे बहिनी जमुना च्याप्प हातमा समाएर राखौँ जस्तो लाउँछ।
एके गरो भैँसाले बाला जुबान किन्नी थिए पैसाले, ए भैँसाले बाला जुबान किन्नी थिए पैसा।
उहाँले च्याप्प हातमा समात्नुभयो, के नाम हो नानी भन्नुभयो, जमुना भन्नुभयो। त्यसपछि ठ्याक्क राखेर ए बहिनी जमुना उज्यालो नभए जान हुँदैन सुरु गर्नुभएको।
ए
4 बजीसम्म मैले नि गाएँ, त्यो भिडियो फुटेज मसँग नि छ होइन।
आहा
उहाँले जुराउनु भएको ए बहिनी जमुना उज्यालो नभए जान हुँदैन भनेर।
जमुनाको त आमा रहेछन् र आमाले सुन्नुहुन्छ, आमा बित्नुहुन्छ भनेर लेखिनन्, गीत गाइनन्। मेरो आमा बितेको म 6 महिना ठ्याक्क आएको थिएँ। म ठ्याक्क आमा भए कति रुनु हुँदो, मेरो त आमा छैन, मैलाई लेखिदिए चाहिँ राजुले पनि जमुनाले पनि लेखेको गीत मैलाई लेखे चाहिँ भएको छ।
दुवैजनालाई स्वागत गर्न चाहे। नमस्ते, स्वागत छ दुवैजनालाई।
नमस्कार नमस्कार।
हजुरको नाम?
मेरो देवी आचार्य
देवी आचार्य। हजुरको त अत्यन्तै चर्चित, बहुचर्चित लोकप्रिय गायिका जमुना सनम।
जमुना सनम।
उहाँ र हजुरको भेट चाहिँ कसरी भयो? पछिल्लो समय त तपाईँहरूको दोहोरी गीतले खर्लप्पै खाएको छ, पुरानो पिरती million more than million views युट्युबमै गएको छ भनेदेखि टिकटकहरूमा भाइरल भएको छ, सलको डोरी पनि भाइरल बन्नु पुगेको छ। कसरी भेट भयो? यतिखेर अब सबैले आमा भनेर पनि चिन्छन्, यो उमेरमा आएर यसरी चिनिनु पनि एउटा गर्वको कुरा हो, भाग्यको कुरा हो। कसरी तपाईँसँग जोडिनु भयो?
मैले खासमा दिदीलाई एकदम आमा नै भनेर सम्मान गर्छु, भन्न चाहिँ दिदी भन्छु।
हजुर।
एउटा कलाकारिताको हिसाबले, उमेरको हिसाबले मैले उहाँलाई आमा नै भन्छु। मैले चाहिँ उहाँलाई चिनेको चाहिँ टिकटकमा हो।
हो।
त्यति बेला दिदीले ढाका टोपी लाएर, मलाई याद छ अहिले पनि, त्यो अहिले पनि टिकटकमा छ त्यो गीत होइन। ढाका टोपी लगाएर के अरे बसे है पाले दाइ गेट नलाई नलाई म भरे आउनेछु मायालाई भेट्नलाई भनेर त्यति बेला चिनेको दिदीलाई मैले।
नलाई
अनि यो आवाजलाई काठमाडौँसम्म ल्याउन पाए हुन्थ्यो भन्ने चाहिँ थियो।
थियो।
तर उहाँहरूले चाहिँ पिरती पुरानो गीत गर्न आउँदाखेरि उहाँलाई चाहिँ काठमाडौँसम्म रेकर्ड गर्न जाम हिँड भनेर यो गीत सङ्गीतको क्षेत्रमा स्टुडियोसम्म ल्याउने चाहिँ विजय गौतम भेना हो। उहाँलाई हामीले भेना भन्छौँ, विजय गौतम भेना हो। र त्यही क्रममा दिदी काठमाडौँ आउने बेलामा यो स्टुडियोको हैसियतले मैले स्टुडियो खोलेको 10 वर्ष भयो। स्टुडियोको नाता, स्टुडियो ओजन खोलेको 10 वर्ष भयो मैले।
ओजन स्टुडियो।
स्टुडियोको नाताले मैले सल्को डोरीले पासो लगाई मर्स्यामा तिम्री छोरीले भने पोहोरको तिजमा बनाएको गीत हो। अनि दाइले चाहिँ बहिनी गाउनु भने हुनुहुन्थ्यो। म यो गीत गाएँ नि आमा बेसरी हुनुहुन्छ होला दाइ, गाउनु भन्दै टार्दै गरेको थिएँ मैले।
हजुर।
अनि ठ्याक्क दिदी आउनुभयो, अनि दाइ यो गीत दिदीलाई दिउँ न भनेर राजु दाइलाई भन्नु हुन्छ बहिनी भन्नुभयो। दिदीले गाउनुभयो र धेरैले रुचाउनु पनि भयो, धेरैले रुचाउनु पनि भयो र मर्नको लागि एउटा बाध्य बनाउने गीत नगाउनुहोस् न भनेर धेरै कमेन्ट पनि गर्नुभयो होइन।
अनि
गीत त एउटा भावनामा जोडिएको चिज हो नि त।
जोडेको गीत हो।
राजु सुनाम दाईको शब्द सङ्गीत हेरेन्जो मैले जति पनि गीतहरू पछिल्लो समयमा गाएको छु, बनाएको छु, राजु सुनाम दाईको गीत हो। यो स्टुडियोको म्यानेजमेन्ट सबै दाइले हेर्नुहुन्छ। अहिले पनि
अलिकति ठ्याक्कै तपाईँले त्यो गीत टिकटकमा गुन्जेको त्यो गीत धेरैले मन पराइदिएको, के जाति पाले दाइ रे, बसेर है पाले दाइ गेट नलाई नलाई अनि आउँछु है,
बसे पाले दाई गेट नलाई म भरे आउनेछु मायाले भने यो दिदीले गाउनु भएर सुनेको गीत हो।
यो गीत अलिकति पछिल्लो समय उहाँले सिर्जना उहाँको सुरुमा
उहाँलाई थाहा यो गीतको विषय।
हो,
लौ न, यो गीतको विषय थोरै बताइदिनुहोस् कि तपाईँकै सृजना थियो, तपाईँकै शब्द थियो?
मेरै मेरै सिर्जना थियो, मेरै शब्द थियो। म फ्याट्ट मेरो भाइको विवाहमा म गएको, मैले अलिअलि मादल पनि बजाउँछु, गाउँले पाराको मादल पनि बजाउँछु। म मादल बजाएर अनि यही गीत गाएर बसेँ, आई पाले दाइ भेट्नलाई नलाई, म भरे आउने छु मायालाई भेट्नलाई भनेर फ्याट्ट गीत गाएँ।
भेट्नलाई गाइहाल्नुभयो,
गीत गाएर टिकटकमा पठाएँ। अब मलाई थाहा थिएन कि अब म बल्ल अहिले यता अलिअलि थोरै अब कुरा गर्दा गर्दै आउला भनुला भन्ने मनमा पनि छ, मैले कुराहरू भनुला।
पठाउनु भयो। छ।
गीत अचम्मै मनपर्ने। अनि मलाई यसरी गीत गाउँदै फ्याट्ट फ्याट्ट गाउँदै मैले उचाल्दिनँ। यहाँ त सबै भाइ बहिनीहरू भले के छोड्छ त भनेर यहाँ कान थापेर ढडिया थापेर माछाका भुजी अब भुजुरा आउँछ है भनेर बस्दा रहेछन्।
डढिया थापेर बस्ने बस्दा रहेछन्।
त्यस्तो रहेछ कारण के मलाई त पत्तैन।
त्यो ढडियामा कसले छोडेको माछा आयो भनेर कमसेकम पहिचान त गर्नु पर्यो नि त।
कसले छोडेको माछा त्यो पहिचान गरिदिएनन् त म दुखी छु नि।
गरे कि गरेनन् त? को हो नि त्यो फ्याट्टै भनिदिनुहोस्।
अब मिडियामा चाहिँ किन भन्न पर्यो, मैले उहाँ पछि सरी दिदी भनेर मसित सरी पनि मागेँ।
सरले पुग्दैन नि त, तपाईँले दिनुपर्ने क्रेडिट त दिनु पर्यो नि त।
होइन ठिक छ, मैले सरी भाइहरूले ठिक छ भनेर एकचोटिलाई मैले कमसेकम मेरो नाम एक टुक्का मलाई गाउन आउनु न दिदी भनिदिएँ भने त मलाई त थाहा थिएन। यसरी बोलाए भए त म अति खुसी। मलाई पैसा चाहिन्थेन, मेरो नाम अनि मेरो एउटा एक शब्द मलाई गाउन राखिदिए भए काफी पुग्थ्यो। मलाई दामै ल्यायो जतिसुकै चलाओस्।
त्यो लाइभ दोहोरीबाट गाऊ भन्ने गएको हो भन्ने कुरा सुन्नु भएको थियो कि?
होइन होइन लाइब्रेरीबाट होइन, यो टुक्का भनेकै फ्याट्ट मैले हो। पछि च्याप्प भाइहरूले निकाले नि, ठिकै छ भिजुअल बनाउने क्या नि गरे खान गरी खाऊ है बाबु हो भनिदिएँ कि मैले मुखन्जरी भनेको।
दान दिनुभयो हजुरले?
अँ दान दिएँ, दान दिएको भाइ बहिनीले गरी मेरो स्वर बेचेर त।
बौद्धिक, तपाईँ बौद्धिक क्षमताको अब पछिल्लो समय त तपाईँले त्यसरी चिनिएको छ क्या, बौद्धिक क्षमता एउटा क्रिएसनको सृजनशीलताको तपाईँ खानी नै हुनुहुँदो रहेछ र त्यो तपाईँको बौद्धिकता तपाईँले दान गर्नुभयो।
हजुर हजुर हो,
अनि ती बौद्धिक चोरी भनौँ कि के भनौँ त तिनलाई?
होइन दिदीले दिएको दिदीको कला गलाको भाइहरूले गरी खाउन्, मेरा भाइ हुन् ती बहिनीहरू हुन्, केही छैन, भाइहरू बहिनीहरू सब
भाइहरूलाई चेलीलाई दिनुपर्ने ठाउँमा चेलीले उल्टो भाइहरूलाई दिनुभएछ त, माइतीलाई दिनुभएछ त।
दिएँ। अँ म दिएछु, मैले मुखन्जरी पनि भनेको होइन लाग्यो।
अलिकति लाज लाग्नु पर्ने नि त्यो भाइहरूलाई, लाज लाग्यो लागेन होला है,
दिदी सरी भने ठिक छ त्यति भनिदिएँ, मलाई पुग्यो कि म लाज बचाउ
सरी भनेर लाज पचाए है। तर यो कमसेकम गीत सङ्गीत क्षेत्रमा होइन सृजनशीलता कसको थियो होइन, कसको लय छ, कमसेकम त्यो सर्जकहरूलाई नमारिदिने हो भने एउटा एकता अथवा हुन्छ नि त सद्भाव हुने हो भने त तपाईँहरू जस्ता मान्छेहरू फ्याट्टै देखिन टाइम लाग्दैन नि त। जमुनाजीले तपाईँलाई जुन माध्यम बन्नुभयो, जमुनाजीको कारणले गर्दाखेरि आज तपाईँ यहाँ हुनुहुन्छ, धेरैले चिन्ने मौका पाएका छन्, तपाईँको क्षमता, तपाईँको कला गलालाई सबैले सुन्ने मौका, देख्ने मौका पाए नि त, कारण त जमुनाजी पनि हुनुहुन्छ। र त्यति गरिदिएको मात्रै भए पनि तपाईँलाई त एउटा खुसी मिल्थ्यो होला भन्ने कुरा मात्रै त हो नि, पैसा त खोज्नु भएन तपाईँले।
एकदम एकदम। मलाई पैसा चाहिँदैन, मलाई त्यही हो, मेरो नाम मेरो एउटा फोटो एक टुक्का गाउन मिठो नमिठो जस्तो भए नि स्वर छोड्न भए खुसी, त्यति पनि नपाउँदा ठिक छ भनेर चित्त बुझाउँछु। म अलि शक्तिशाली मान्छे पनि छु कि म सहन पनि सक्छु होइन, अर्काले गरेको गल्ती भाइ बहिनी हुन् म माफी दिन नि सक्छु। त्यसो हुँदाखेरि त्यसमा म केही आपत्ति छैन, ठिक छ।
तपाईँको यो हृदय, तपाईँको यो सोच विचारले गर्दाखेरि नि बोलाइमा दिदी भने तापनि आमा भनेर सम्बोधन गर्छु भनेर जमुनाजीले भन्नुभएको छ। आमा जहिले पनि महान हुन्छन् रे क्या, के कसो जमुनाजी?
अनि एकदम मैले चाहिँ यो कुरा चाहिँ यहाँसम्म आउला भनेर कोट्याएको छु होइन, मैले चाहिँ सम्झौता भएर गीत रेकर्ड भयो होला भन्ने थियो मेरो मनमा त होइन, तर दिदीको मुखबाट सुने अब दुःख पनि लाग्यो होइन।
हो त।
अर्को कुरा चाहिँ मैले दिदीले र मैले त्यो जमुना गीत गाएको छौँ अहिले, त्यो पनि गण्डकी लुम्बिनीमा प्रचलित भएका हो, त्यसको थेगो चाहिँ हामीले बनाएको हो, शब्द चाहिँ राजु सुनाम दाइले लेख्नु भएको हो। हेरेन चाहिँ गाउन चाहिँ अहिले रतौली नै हो, गीतै रतौली हो।
बहिनी जमुना, यो त रतियोले पारेको जस्तो छ है।
अनि दिदीलाई चाहिँ मैले यो गीत गाएँ बाबा 10,000 पैसा दिएर जानुहोस् दिदी भन्न सक्थेँ होइन, तर मैले दिदीलाई के भनेको भने म एउटा स्टुडियोको हिसाबले, स्टुडियोको हैसियतले सधैँ अर्काको गीत गाएर नै हुँदैन, सधैँ टिकटकमा गाएर पनि हुँदैन, सधैँ फेसबुकमा गाएर हाल्दा पनि हुँदैन।
हुँदैन
ल दिदी म तपाईँलाई स्टुडियो बाजा एरेन्ज गर्दाखेरि लगभग 35-40 हजार खर्च हुन्छ, त्यो खर्च म गरेर तपाईँको गीत बनाइदिएर तपाईँको युट्युब च्यानल खोलिदिएर ल यसरी आउट गर्ने भनेर दिदीले मिठो गीत एरेन्ज गर्न दिनुभएको छ।
हुँदैन, हुन्छ।
त्यो गीत चाहिँ नसुनाउनु ल, अहिले फेरि फ्याट्ट आवेशमा आएर सुनाउनु होला, तपाईँले नसुनाउनु होला।
फेरि चोर्छन् है, चोर्छन् है, यहाँ चोरका बिबी छन्, आँखा चिमिक माल गायब हुन्छ यहाँ।
त्यो गीत चाहिँ असारमा चाहिँ आउँछ। यति बेला चाहिँ दिदीले त्यो पिरती पुरानो भाग 2 रेकर्ड गर्न आउनुभएको होइन दिदी। मैले दिदीलाई यो जमुना चाहिँ मैले 1-1.5 महिना पहिला रेकर्ड गरेर मिक्सिङ गरेर म आफूले गाएर राखेको थिएँ, दिदीलाई कुरेर बसेको खासमा मैले होइन।
हो,
त्यो
एक खालको फरक खालको आवाज छ क्या है उहाँको।
उहाँको जति जुन छ नि यहाँनिर आउँदा हाम्रोमा आउँदै आउँदैन के, आउँदैन।
आउँदैन आउँदैन। तपाईँ यत्रो वर्षसम्म तपाईँका यी चाहनाहरू, कला गलालाई कसरी लुकाएर राख्न सफल हुनुभयो त? किन तपाईँले समय पाउनु भएन अथवा कसैको सपोर्ट पाउनु भएन अथवा त्यस्तो वातावरणै भएन, के भयो?
यस्तो भयो बाबु, मैले अब सोधिसकेपछि मैले मेरो कुराहरू सबै भन्छु। म एउटा दुइटा मिडियामा भनेकी पनि थिएँ, जुन यो भूकम्प गयो नि 72 सालमा होइन, त्यति बेला मलाई तुलसी प्रवास सरले त्यो गीत गाउने, गीत गाएर त्यसका बुँदा गाउँका बुँदा ल्याएर पढ्ने, मैले त पढेको छैन, मैले जान्दिनँ ती कुराहरू।
हजुर हजुर।
पढ्दाखेरि ती बुँदा बुँदा ल्याएर राख्दाखेरि त्यसमा छानबिन हुँदो रहेछ। उहाँले बा डक्टर पढेको बा के हो त्यो के पढ्दा उहाँले माथि गएर गीत लिएर आउनुभयो। आएपछि उहाँ फर्स्ट हुनुभएछ। फर्स्ट भएपछि मलाई सम्मान गर्न जानुभयो। त्यस्तो भूकम्पको बेला दुनियाँका घर रुवाबासी छ, त्यो बेलामा तुलसी प्रवास सरले 32 जना मान्छे दुईवटा गाडी लिएर मेरो घरै जानुभयो। म मेरो घर होटेल थियो, राखेँ, सबै पाहुना पछाडि जे खानुहुन्छ त्यो खुवाएँ। भोलिपल्ट मेरो इन्टरभ्यू लिनुभयो अनि मलाई सम्मान गर्नुभयो, प्रमाणपत्र लानुभएको रहेछ, दोसल्ला लानुभएको रहेछ, पुरस्कार लानुभएको रहेछ। त्यहाँको गाउँपालिका, हाम्रो तिनवटा पैयौँ गाउँपालिका अनि बियादी गाउँपालिकाका मुख्य मान्छे, साधारण मान्छे, कसैको घर पहिरो गएको छ भने उहाँहरू मान्छे बोलाएर उहाँले चामल, नुन, चिनी, किनभने त्यो बेला मलाई दुनियाँ रोएको छ, मलाई सम्मान गर्न आएर त ठिक भएन नि सर भने मैले।
हो।
भन्दाखेरि ठिक छ, कतिजना हुनुहुन्छ त्यहाँ भन्नुहोस् भनेर उहाँले गाडीमा लगेर दिनुभयो। त्यति बेला पनि मैले भनेको के भइदियो भने सानामा म यति एउटा छोरी हो, मेरो बुवा आमा हुनुहुन्न, आमा बित्नुभयो, एक वर्ष हिजो पुग्यो आमा बितेको, बाबा हुनुहुन्छ। मैले सानामा गाई बाख्रा चराउने नि, पढ्न जा छोरी भन्दाखेरि नमान्ने, मलाई गाई बाख्रा चराउनु ठिक लाग्ने, बना गयो गिदै गायो। मेरो टोली चाहिँ थिए साथीहरू, ती सबै टोली नपढ्ने परियो कि। अनि त्यो मजाले गीत गाइन्थ्यो जङ्गलमा गएर। त्यति बेला गीतको रुचि मलाई त्यस्तो हुने। अनि कहीँ आमाहरू रतेउलिया जाँदा पछि पछि जाने, नाच्न नजाने, एउतिर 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 नाच्दा नाच्दै उही हजुरले अहिले भन्नुहुन्थ्यो, गाउँदा गाउँदै गीत धाउँदा धाउँदै पिरती, गाउँदा गाउँदै जे चिज पनि गर्दा गर्दै आउने त रहेछ नि, जानेर को आउँदो रहेछ।
हो।
अनि त्यस्तो गर्ने व्यक्ति म सानैदेखि कहीँ पनि कहीँ मेसै भएन, कहीँ छोरी मान्छे त बाहिर जाने भने बिग्रन्छ। त्यति बेला सोच हुने मान्छे, त्यति बेलाको सोचको मान्छे हो कि म। मेरो आमाले कहीँ बाहिर हिँड्न दिनुहुन्थेन, बाजा लान त हजुरबाले पिट्नुहुन्थ्यो, आइमै बाजा लान चाहिँ इज्जत जान्छ, छोरी मान्छे बिग्रिँदैन भन्नुहुन्थ्यो त्यस्तो बेला। हुन त म त्यति ऊ त होइन, त्यही पनि त्यो बेला त्यस्तो मेरो हजुरबा अब बल्ल पोहोर के अहिले तिजमा बित्नुभयो त्यो हजुरबा, त्यस्तो हुनुहुन्थ्यो। म त्यति अनुशासनमा राख्न खोज्ने कि त्यसरी बसियो। बिहा भयो, बिहा भएपछि तुरुन्तै वर्ष दिन बाबु जन्मियो। अनि बाबु जन्मियो, अनि छुट्टिनी छोटिनी अगा त्यस्तै त हो नि, छुट्टिनी छोटिनी भयो, तिनीहरूलाई हुर्काउनु पऱ्यो। अनि छोरी जन्मिहाली, अनि छोरीलाई हुर्काउनु पऱ्यो, अनि बुढा विदेश जान पऱ्यो, छोरछोरी पाल्न पऱ्यो। मन त कति छ कति, गाउँमा रतेौली गाउन परे, भजन गाउन परे, मलाई धेरैले माया गर्नुहुन्छ, बोलाउनुहुन्छ, तर गाउँको गाउँैमा सीमित रह्यो मेरो गीत, गाउँमै सीमित रह्यो।
हो।
म काठमाडौँ आउने, मेरो लैजाने कसैले गरेन।
काठमाडौँ आउनसम्म गाह्रै हो। हो।
अनि यो टिकटक चलो, म अब माथि मोबाइल पनि थिएन, टिकटक चलो। अनि मेरो छोरीले मम्मी हजुरको टिकटक खोलिदिन्छु, अब टिकटकमा राख्नु न, कसरी खोल्ने यो त टिकटक मलाई थाहा छैन। अनि छोरी सुत्केरी बस्न गएको थिइन्, तिनले सिकाइदिनु सुत्केरी बसन्जेरी यसरी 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 भनेर त्यो टिकटक अचल टिकटक चलाउन, लाइभ खोल्न क्यार्न जान्ने भएँ त्यति। अनि लाइभ खोलेँ, मेरो 6 मिलियन गएको छ, मेरो 6 मिलियन गएको छ।
अहो।
धेरै माया गर्नुहुन्छ मलाई दाजुभाइ दिदीबहिनीहरू, विदेश यहाँ नेपाल हुने मान्छेले उसँग भेटुन पा भन्ने शुभचिन्तक मेरो हुनुहुन्छ। यसमा त म सबैलाई मुरी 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 धन्यवाद दिन चाहन्छु। मलाई त्यति धेरै माया केलाई गर्नुभएको छ कुन्नी, म सबैको आशीर्वादले साँच्चै भागीमानी हुने भएदेखि र उहाँहरूको मायाले थुपार्ने हो भने सम्हालेर साथ दिन आउने जति माया छ त्यति माया गर्नुभएको छ। त्यसो हुँदा अनि त्यस्तो भयो, कहीँ पनि हिँड्न पाइनँ। अनि गीत गाउन मलाई धोको थियो। मैले तिजमा अब देवी आइन भनेपछि त्यो मेला लागेको ठाउँमा खल्लो हुन्थ्यो। अहिले पनि मैले ढाँटे छैन। यहाँ अब म यसरी बोलेपछि मेरा गाउँलेले पनि सुन्छ, इष्टमित्र दाजुभाइ दिदीबहिनी सबैले सुन्नुहुन्छ।
हो।
म ढाँटेर बोलेको छैन। देवी आइन भनेपछि त्यो बजारमै लौरो टेकेर नै आउनुहुन्छ, बुवा आमा देवी किन आइन, बालबच्चाले पनि हजुरको फ्यान आमा, हजुरको फ्यान भन्छन् सबैले। भनेपछि मलाई गाउन रुचि बेसनी थियो। म यसरी आजभन्दा 20 वर्ष अगाडि आवाज जमुना सनमभन्दा कैयौँ माथि हुँदा यो क्षेत्रमा होइन।
माथि हुनुहुन्छ अहिले, अहिले
अहिले त छैन, अहिले त कहाँ हुन्छु सानो, तिम्रो उमेरले माथि छु, तिम्रो जस्तो कहाँ त्यस्तो दिमाग। अब मेरो उमेर गयो, अब स्वरले साथ दिँदैन।
गयो।
तिमी म त 20-22 उमेर त मैले त स्वर तान्दा त बिमा कुमारी दिदीले अस्ति लाइभमा गएर गाउँदा हत्तेरी ए आजसम्म कहाँ हुनुहुन्थ्यो हजुर, म भेट्दैछु दिदीलाई पनि, दिदीलाई पनि भेट्छु त्यस्तो भन्नुभयो दिदीले। भनेपछि दिदीले जत्तिकै गाउने क्षमता थियो नि मेरो, हरिदेवी कोइरालाले चाहिँ गाउने क्षमता थियो नि मेरो त सबै गुमो। अब बुढेसकाल आएँ अनि आउँदाखेरि अहिले आउँदा यसो यो क्रममा पनि मैले गाउँदा गाउँदै गाउँदा गाउँदै कसैले पनि ए हाम्रो पर्वतमा पत्रकार हुनुहुन्न भने त्यो पनि भने मैले लाइभमा भने, यत्रो मान्छेले जे पनि गरेका मान्छेलाई भाइरल बनाएर के खाने, युट्युब गएर युट्युबवाला ए भाइ के अरे ऊ गएर माइक ठड्याउनुहुन्छ हजुरहरूले।
भने है। हो त,
मैले यति आउँदा म किन आउनुहुन्न पनि भने लाइभ खोलेर।
हो हो त,
अनि कोही छैन पत्रकार यो पर्वतमा, अन्त त जान्छ नै सबै माइक्रोफोन ठड्याउँदै, त्यो पनि भने टाढा टाढाबाट खोज्दै भने, त्यो पनि आउनुहोस् न पनि भने, पत्रकारका नम्बर खोजेर पनि फोनै गरेँ, नम्बरै पाइनँ त।
छैन ठडाउँदै त्यो पनि टाढाबाट आउँछन्। हजुर। हामीलाई किन गर्नु भएन क्या तपाईँले है?
पाठा यत्र बनाएर राखेँ हो, यत्र पाठा राखेको थिएँ, पाठा काटेर खुवाउने हाम्रा गाउँमा बेसनी यसरी भिडियो लगाएर खिच्ने, साँच्चै हो, म झुटो बोलेकै छैन।
हामी टाउकाले टेकेरै पनि जान्थ्यौँ, हेर्नुहोस् न। अहिले जान्छौँ हामी त,
हिँड्नुहोस्, दुईवटा पाठा छन्, हिँड्नुहोस् अहिले पनि हिँड्नु, दुईवटा पाठा छन्, मजाले हिँड्नुहोस्।
जान्छौँ, साँच्चै जान्छौँ।
मेरो गाउँको कहाँ पर्वत के टाढा छ र मन भए धन कति लाउँछ, अनि के टाढा छ र?
पर्वत धेरै टाढा पनि होइन, बाटो पनि राम्रो छ। हो त,
आज यहाँबाट बेलुका 7 बजी चढ्यो भने बिहान 6 बजी गाउँमा पुगिन्छ, दिनभरि कार्यक्रम गरेर बेलुकी 6 बजी गाडी चढ्यो, भोलिपल्ट घर आइयो काठमाडौँ होइन।
पुगिन्छ हजुर, पुगिन्छ। अनि आइन्छ, आइन्छ। हो हो, समयले साथ दिएसम्म जानेछौँ।
समयले साथ अनि
तपाईँको गीत साँच्चै सुन्न चाहन्छौँ बहिनी जमुना, प्लिज। साह्रै मिठो आवाज, फेरि यो गफाडी रहेछ यो पत्रकार पनि, गफै मात्रै चुटेर बस्यो भन्ला होइन, गाह्रो छ नि त हामीलाई पनि। जमुनाजी प्लिज ल।
जमुनाले भन एउटा ल
ए बहिनी जमुना नचिनेको मान्छे मेरो सपनीमा आउँछ।
आहा,
हे बहिनी जमुना च्याप्प हातमा समाएर राखौँ जस्तो लाउँछ। हे बहिनी जमुना उजेलो नभई त जान हुँदैन। हे बहिनी जमुना उजेलो नभई त जान हुँदैन। हे उजेलो नभई त जान हुँदैन।
वाउ,
दिदीको पालो
आज हजुरको।
हो
अनि तपाईँ बिना त
एकचोटि गाउनु
टुक्का त
नुन बिना तरकारी खल्लो भए जस्तै हुन्छ नि फेरि है हजुर।
ल, तपाईँलाई जुन आउँछ त्यही टुक्का गाइदिन्छ।
ओके
ए बहिनी जमुना उकालीमा टेक्ने लौरो समाउनीमा बाङ्गो, ए बहिनी जमुना कसले देख्छ भोका तिर्खा, कसले देख्छ नाङ्गो, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन, ए बहिनी जमुना उज्यालो नभई त जान हुँदैन।
नाङ्गो।
धन्यवाद दिदीलाई। नाम पनि जमुना भयो, भन्न नि कति सजिलो होइन,
Thank you. Okay.
सजिलो सजिलो।
देखाउन नि सजिलो।
कस्तो थियो कथा? तपाईँ उहाँको घरमा गएर बसिरहेको अवस्था, साँझ पर्ला र रात पर्ने बेला जानु हुँदैन भन्न खोजेको हो कि के हो? अलिकति रत्यौली त गजब रत्यौली।
अनि यो गीत चाहिँ रतौली चाहिँ रतौली, म पोहोर साल हाम्रो विनोद भाइको बिहेमा पोखरा गएको थिएँ। उहाँहरूले 48 घन्टा गाउनुभएको नउठिकन एक ठाउँबाट। अनि राति भए पछाडि म चाहिँ सुत्न जाने बेला भएको थियो, उहाँहरूलाई मेरो नाम थिएन, काठमाडौँबाट आएको पाहुना भन्नुहुन्थ्यो, भाइको बिहेमा गएको छ काठमाडौँबाट होइन।
ओहो,
अनि एकजना उहाँ जस्तै आमाले च्याप्पा हातमा समात्नुभयो, के नाम हो नानी भन्नुभयो, जमुना भन्नुभयो। त्यसपछि ठ्याक्क राखेर ए बहिनी जमुना उजेलो नभए जान हुँदैन सुरु गर्नुभएको।
ए
4 बजीसम्म मैले नि गाएँ, त्यो भिडियो फुटेज मसँग नि छ होइन।
आहा,
उहाँले जुराउनु भएको ए बहिनी जमुना उज्यालो नभए जान हुँदैन भनेर। 4 बजी पछाडि म हात ठाडा गरेर दिदी म सक्दिनँ मैले भनेर मेरो मादल बजाउँदाखेरि हात चाहिँ एक हप्तासम्म मुठी पारेर नभएको, रातभरि बजाएको, रातभरि गाएको।
हो, कलाकार यस्ता हुनुपर्छ। आम्मा, मादल बजाउनुहुन्छ है तपाईँ?
त्यो फुटेजहरू मोबाइलमा मसँग अहिले पनि अझै छ। यो भाका चाहिँ स्थानीय भाका हो होइन, गण्डकीमा लुम्बिनीमा गाउने भाका हो। ए बहिनी जमुना उज्यालो नभए जान हुँदैन भाका चाहिँ, तर यसको शब्द फरक छन्, राजु सुनन्दाले लेख्नुभएको। र थेगो पनि आमाहरूले ए बहिनी जमुना उज्यालो नहुँदै जान हुँदैन भनेर छोपेर राखेर आमाहरूले गाउनुभएको।
ए, त्यहाँबाट सिर्जना भयो।
हजुर एकदम सम्झ।
अहिले पनि उहाँलाई सम्झिनुहुन्छ, उहाँलाई पनि
आमाहरूको नाम चाहिँ थाहा छैन मलाई होइन, पोखरामा हुनुहुन्छ एकजना आमा चाहिँ बिरामी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले।
है?
अनि उहाँलाई एकजना चाहिँ 82 वर्षको हुनुहुन्थ्यो, एकजना चाहिँ त्यो 70-72 वर्षको हुनुहुन्थ्यो होइन। त्यहाँ चाहिँ कस्तो चलन रहेछ भने रतेौली गाउने, दियो बालेर त्यो दियो जति बल्छ तेल थप्दै बाल्दै तेल गाउँदै रहेछ। अनि पाहुना जाने त्यहाँ घरको बिहे हुनेले पैसा दिने त्यो चलन रहेछ क्या।
ए ए
त्यो चलन म त बिहान 4 बजीतिर अब म हात ठाडा गरेर सक्दिनँ भनेर हारेर सुतेको। अनि त्यो गीत चाहिँ त्यो भिडियो फुटेजहरू मोबाइलमा राखिरहेको थिएँ मैले। अनि ठ्याक्क दिदीलाई सम्झेँ होइन, अनि गीत दाइ यो गीत एरेन्ज गरौँ न, दिदीलाई बोलाएर गाउनु लाउँ न भनेर अनि त्यहाँबाट सुरु गरेको खासमा। अनि उजेल नभए जान हुँदैन भन्दा मान्छेले रातिमा हिँड्दा जे पनि हुन्छ नि यति सर्बल टोक्ला अनि मान्छेको नजर लाग्ला होइन, रातिमा हिँड्नु हुँदैन भन्ने हो, अब भूत प्रेतले समाउला, छोरी चेली समाजमा हिँड्नु हुँदैन भनेर ए बहिनी जमुना उज्यालो नहुँदै जानु हुँदैन भनेर छोपेर राखेर रातैभरि गीत गाएर आएको पोहोरको वैशाखमा।
हो लाग्ला। त्यही पनि नेपाली हाम्रो समाजमा छोरी चेली। वाह। योभन्दा पहिला उहाँलाई गाउन दिनुभएको पहिलो अवसर चाहिँ कुन गीत थियो?
दिदीलाई चाहिँ मैले अवसर दिएको चाहिँ होइन, होइन मैले भन्ने अघि नै मैले भने दिदीलाई काठमाडौँ लिएर, काठमाडौँसम्म लिएर रेकर्डिङ स्टुडियोमा गीत गाएर गीत चलिसकेपछि भेटेको मैले दिदीलाई।
सम्मले यार।
त्यो पिरती पुरानो भनेर विजय गौतम भेना उहाँहरू फेरि फागुन भनेपछि 5-6 महिना अगाडि होला,
पिरती पुरानो। 3 महिना अगाडि कि कति आयो महिना अगाडि त्यस्तै देखाएको थियौँ।
हामी माघमा आयौँ के अरे, अनि
फागुनतिर होला।
फागुन।
फागुनतिर हो कि यहाँ गीत रेकर्ड गर्न आउँदाखेरि। अनि
स्टुडियो तपाईँको गीतहरूले नै अवसर दिनुभयो।
हजुर, विजय गौतम भेनाले चाहिँ दिनुभएको। अन्त त्यो गीत चाहिँ अरू स्टुडियोमा रेकर्ड भएको। अनि सलको डोरीले पासो लगाई मर्छ आमा तिम्रो छोरीले भने यहीँ रेकर्ड भएको गीत हो, राजु सुमन दाईको सिर्जना हो यो चाहिँ।
एकचोटि त्यो पुरानो पिरती पनि पैसाले किन्न पाउने भए त्यो बालापनको के भन्ने छ नि टुक्का साह्रै राम्रो लाग्छ क्या हामीलाई पनि।
गाई
हुन पनि यथार्थ त्यही नै हो होइन, जब उमेर ढल्किँदै जान्छ मान्छेले त्यो बालापनको यादहरू, बालापनका समयहरू त्यो एकदमै कल्पिन्छ क्या।
हजुर
त्यो कारणले गर्दाखेरि सबैले लाग्ने मनमा लाग्ने त्यो शब्दहरू पनि छन् त्यहाँ। अनि तपाईँको आवाज त्यो माथि सुनमा सुगन्ध बनिदियो क्या। एकचोटि प्लिज।
हुन्छ। विजय भिनाजुलाई एकदम मनैदेखि धन्यवाद पनि दिन चाहन्छु, किनभने यत्रो समयसम्म भिनाजुसँग, भिनाजु र म आजभन्दा 18, म 19 वर्षको हुन्जेल त भिनाजु चिनजान थियो, त्यहाँबाट अहिले 81 32 वर्षमा भेट भयो।
ओहो,
32 वर्षमा भेट भएर अनि पोखराबाट सँगै स्कुटी आइयो। थानकोटा आउँदाखेरि म फेरि जहाँ पनि टिकटक बनाउने, जहाँ पनि गीत गाउने मान्छे के, त्यति यस्तो हुँदो रहेछ के अरे, सँगै आएँ भेट भयो
भिनाजुसँग 12 वर्षपछि भेट भयो।
18
वनवास 19देखि 32 भनेपछि त 32
32।
32 वर्ष
भनेपछि त 12 वर्षपछि भेट भयो, 13 वर्षपछि।
हजुर।
वनवास जानुभएको थियो क्या भिनाजु?
त्यहाँबाट भिनाजु म जस्तै के अरे विदेशी जानुभयो, विदेश जानुभयो, यताउता अलिक खोजी चाहिँ भएन के।
ए
त्यहाँबाट अहिले बल्ल भिनाजुसित भेट भएर त्यहाँ थानकोटमा आएपछि ए भेना कसलाई छैन मनमा चोट, आइयो भेना काठमाडौँ थानकोट भनेर त्यहाँ मैले रोक्नुहोस् त स्कुटी, एउटा टिकटक बनाउँछु भने मलाई त्यही गीत झ्याप्प गाउन आयो कि, त्यो गीत छ्याक्क म मेरो हजुरआमाहरूले गीत गाउने गीत हो यो गीत।
अय्यो
त्यहाँबाट होइन नानी टिकटकमा त नराख भयो जाम भनेर भोलिपल्टै आएर त्यो गीत बनाइयो, दुइटा टुक्का छोडियो त्यो।
ए
एके घर भैँसाले बाला जुबान किन्नी थिए पैसाले, ए भैँसाले बाला जुबान किन्नी थिए पैसा भन्ने गीत मैले बेलुका सुतेपछि नानी टुक्का बनायो भन्नुहुन्थ्यो भिनाजुले, ल ल भने भिनाजुले पनि बनाउनु मैले पनि बनाइयो, दुइटाले गरेर गीत बनाइयो। अचम्मै माया गरिदिनु भयो। अनि भाइले, राजु भाइले एउटा गीत मेरो पनि गाइदिनु नि दिदी, मैले लेखेर राखेको छु भनेर त्यहाँबाट त्यही सलको डोरीले आमा पासो लगाई मर्छे अब तिम्री छोरीले भन्ने मलाई फेरि अहिले जमुनाले लेखेको गीत, जमुनाको त आमा रहेछन् र आमाले सुन्नुहुन्छ, आमा बित्नुहुन्छ भनेर लेखिनन्, गीत गाइनन्। मेरो आमा बितेको म 6 महिना ठ्याक्क आएको थिएँ। म ठ्याक्क आमा भए कति रुनुहुँदो, मेरो त आमा छैन, मैलाई लेखिदिए चाहिँ राजुले पनि जमुनाले पनि लेखेको गीत मैलाई लेखे चाहिँ भएको छ। मेरो आमा हुनुहुन्न, आमाको वर्ष दिन भयो, आमा छँदै गाउन पाए त हुन्थ्यो नि दिदी भनेर धेरै भाइहरूले भने। मेरो आमा रुनुहुन्थ्यो होला, आमा नभएपछि त त्यो गीत गाए भयो कति घरिघरि मैलाई लेखिदिएर रहेछन् दुइटा दाजुबहिनीले गीत भनेर म धेरैजनासित नि भनेको छु। त्यस्तै मेरै जीवनमा फेल खाने मेरै मलाई जो भने जस्तो यिनलाई त थाहा थिएन नि मेरो बारेमा, यिनले कसरी यो गीत लेखे भनेको छु कि मैले आज यिनीहरूसित पनि भनेको थिइनँ, म अझै भने म बिहान पनि म देवीसित भनेर एक झ्याक रोएको थिएँ, त्यस्तो छ यस्तो छ, अब आउन सकिनँ बेलामा कसैले पनि वास्ता व्यस्ता गरेन, मेरो मान्छे भए भए मलाई बेला ल्या भए म पनि यी गीतहरू सर्जक मलाई गीत जस्तो भने पनि टुक्का बनाउन आउँछ, जस्तो पनि गीत आउँछ, तर समय पाइनँ बेलामा।
हो
अझै पनि मन छ, मान्छे बुढो भयो भने रङ्ग बुढो भएको छैन, अझै पनि मेरो जोस बुढो पनि भएको छैन।
छैन।
गीत गाउन भने तिजको भने पनि रत्याउली भने पनि अनि झ्याउरे खेली भने पनि म गाउँछु अझै पनि। अहिले आएपछि नि लगभग सबै भाइ बहिनीको गरेर 10वटा गीत भयो होला है जमुना। अरूले पनि गाइदिनु नि दिदी भनेपछि मैले गाइदिएछु। आफ्नो भएको क्षमता गला गला बान्ने धोकेर सबैलाई सरस्वतीले दिनुभएको, सरस्वती भगवान् अझै पनि मेरो बस्नुहोस् मेरो मनमा।
हो।
मेरो सरस्वतीले दिएको चिज बाँडेर भइँदैन, भइन्छ। एउटा नमस्कार पैसा दिन पो हजुरलाई मैले सक्दिनँ, हजुरले मलाई सक्नुहुन्न। नमस्कार दिन त कसलाई सकिन्न, बोलिदिन कसलाई सकिन्न, सकिन्छ यो सास भ्याइन्छ।
सकिन्छ हजुर, मजाले।
जानेको कला गला त बान्ने हो बाबु, सकेसम्म।
गीत सङ्गीतको क्षेत्रमा यस्ता विशाल हृदय भएका मान्छेहरू पनि हुँदो रहेछन् है। कति राम्रो सोच, कति राम्रो भावना।
हजुर त्यही त, त्यस्तो मेरो म त्यस्तो व्यक्ति हो। म गाउँमा पनि कसैलाई पर्दा कसैलाई सहयोग कहाँ के मेरो क्षमताले भेट्ने र मैले सक्ने त मैले जोसुकै होस् सहयोग गर्ने, जोसुकै होस्, पराई किन नहोस्, शत्रु किन नहोस्।
मैले अब चाहिँ दिदीलाई सहयोग, धेरै सहयोगी नभन्नुहोस्, पर्वतबाट काठमाडौँ आएर बस्न भनिसक्यो, पर्वतबाट काठमाडौँ आउँदाखेरि खर्च हुन्छ नि त, बस्न पऱ्यो, हिँड्न पऱ्यो, खान पऱ्यो, काठमाडौँ महँगो छ, ट्याक्सी चढ्न पऱ्यो होइन, हिँड्न पऱ्यो।
हजुर, हो त, एउटा ब्रान्ड बनिसक्नु भयो। हुन्छ नि। अनि काठमाडौँ जस्तो सहर अनि कति महँगी छ।
गीत गाउँदाखेरि केही नभए नि एउटा कला गलाको सम्मान स्वरूप उहाँले जस्तै एउटा प्रोफेसनल गायिकाले गायो भने त 25-30 हजार पैसा लिनुहुन्छ होइन।
हो त, लिन्छन्, मजाले लिन्छन्, आँखै हेर्दैनन्।
मैले भन्छु दिदीले कति पैसा लिनुहुन्छ भनेर भन्छु, लिनुहुन्छ दिदीले, आमा हो, आमा सम्मान सम्झेर सम्मान गरेर दिनुहोस् न पैसा।
एकदमै एकदमै जमुनाजी, अत्यन्त।
फेरिमा गायक मैले भने नि अघि नै भने नि मैले उहाँलाई, मैले हे बहिनी जमुना गीत गाएर 10,000 हात हालिदिएर दिदी ल यही भन्न सक्थेँ होइन, सक्थेँ।
अनि
तर मैले 35-40 हजार लगानी गरेर एउटा गीत गर्दै भने त दिदीको युट्युब च्यानल पनि भयो, एउटा जीवन्त पनि त भयो नि त, एउटा सुरुवात पनि त।
ए दिदीको युट्युब च्यानल के नाम के?
अहिले देवी आचार्य भनेर नयाँ दिदीले खोल्नु भएको रहेछ, त्यही च्यानलमा हाल्ने एउटा यस्तो राम्रो गीत कि अहिलेको तिजमा सायद त्यही गीत नै चल्छ जस्तो लाग्छ मलाई, चल्नुपर्छ।
चल्नुपर्छ।
दिदीले भोलि गाउनुहुन्छ, काहीँ गएर नगाउनु होला भनेर मैले गाली गरेको छु दिदीलाई।
भोलि रिलिज कहिले हुँदैछ?
रिलिज चाहिँ असारतिर हुन्छ होला, असारतिर म दिदी
असारतिर हुन्छ। जबसम्म रिलिज हुँदैन तबसम्म चुइँ कपाल पाउनु भएन तपाईँले, है?
पाउनु भयो मैले यस्तो कि दिदी एक टुक्का गाइदिनु न भनेर मोबाइल उ गर्ने, दिदीले फ्याट्ट गाउने।
अनि यस्तो भइसकेर मलाई थाहा थिएन।
मनमा पिर त तपाईँको पनि छ, मेरो पनि छ, संसारमा पिर नभएको मान्छे छैन होइन।
अनि छ नि हजुर। हो।
यो दिदीको मनमा नै नदेखिने पिर छ होइन, तर मान्छे चाहिँ यस्तो हुनुहुन्छ उहाँ, नाच्दै हिँड्ने क्या, गाउँदै हिँड्ने, नाच्दै हिँड्ने क्या, बज्यो कि नाचिहाल्ने।
अनि
उहाँलाई देख्दाखेरि एउटा आफूलाई पनि एउटा मेडिटेसन भयो जस्तो हुन्छ।
ए
मैले आफूलाई के छ, ए अब मैले प्रतियोगितामा गाएर आएको कलाकार हो म।
हो।
उहाँले भने जस्तै एउटा कार्यक्रममा गीत गाउँदा मलाई घर जान दिनुभएको छैन। दिदीको पाला, हाम्रो पालामा त त्यसो, दिदीको पालामा झन् कस्तो थियो होला होइन। प्रतियोगितामा गीत गाएर मैले 13वटा राष्ट्रिय स्तरको प्रतियोगिता जितेको, कम्पिटिसन गीत गाएर। अनि 63 सालबाट सुरु गरेको मैले, 83 भनेपछि झन्डै 20 वर्ष 20 वर्ष भयो।
20 वर्ष भयो।
20 वर्ष
तपाईँका उर्वर उमेरहरू, ऊर्जाशील समयहरू त खर्चिनु भयो।
जिन्दगीको सबैभन्दा महत्त्वपूर्ण समयहरू त गीत सङ्गीतमा बिते।
अनि बिते।
र मैले अहिलेसम्म एउटा घाँस बाँस जति पनि हुन्छ नि गीत सङ्गीतबाटै कमाएको। फेरि मैले गीत सङ्गीतमै लाएर अलिअलि देश विदेश घुमेर पैसा कमाएर स्टुडियो लगानी गरेको छु होइन।
हो त।
यो स्टुडियो सरस्वतीको मन्दिर हो, यही मन्दिरबाट आजसम्म खान लाउन पुगेको छ र अरूलाई गर्न पनि पुगेको छ। मैले गीत सङ्गीतमा लाएर मैले यो कलाकार भनेर नाम चाहिँ मैले भन्दिनँ होइन, उहाँहरूले आफ्नो मनले म हो भनेर भन्नुहुन्छ, तर धेरै कलाकारलाई गीत सङ्गीतमा डोराएको छु मैले। थुप्रो कलाकार, नाच्नेलाई, गाउनेलाई, बजाउनेदेखि स्टुडियो छ बजाउने मौकादेखि लिएर हरेक चिजहरू। अब मेरैमा काम गर्ने भाइहरू मेरैमा काम सिकेर छोटो समयमा एउटा साउन्ड इन्जिनियर बनाएर इन्जिनियरिङ पढेर पढाएर छोटो समयमा ठुलो उपलब्धिहरू पनि गर्नुभएको छ होइन।
हजुर।
मान्छे धन कमाएर भन्दा पनि धनको भन्दा नि मनको धनी भयो भने दुःख चाहिँ पाइँदो रहेछ। हेर्नुहोस्, जसलाई सहयोग गरिन्छ नि, जसलाई साथ दिन्छ नि, भोलि त्यो मान्छे अलिकति एक सिँढी माथि गएपछि गन्दैन फेरि।
हो। हो।
त्यो इतिहास मेरो धेरै छ,
यदि दुःख पायो भने जिन्दगीभर श्राप छ।
जिन्दगीभरि सराप छ होइन।
हजुर।
त्यो भएर मलाई के लाग्छ भने एउटा केही नभए मर्ने बेला यो थियो मरेछ भन्ने त हुन्छ नि, लिएर जाने कसैले केही होइन, कसैलाई सुनले पोल्दैन, कसैले पैसाले पनि पोल्दैन, पोल्ने दाउरैले हो होइन।
हो नि, केही होइन, पोल्दैन पोल्दैन। हो हो हो।
जाने त्यही आर्यघाटमा हो, जहाँ जहाँ घाट नजिक हुन्छ त्यहीँ त्यहीँ जाने।
कहीँ त।
र जिन्दगीको यति समय बिताइरहँदाखेरि दिदीले भन्छ अब अझै के बितेर उहाँलाई देख्दाखेरि यहाँ एकजना 72 वर्षको बुवा आउनुहुन्छ गीत गाउन, उहाँले महिनामा 4वटा 5वटा अडियो रेकर्ड गर्नुहुन्छ। ए यति वर्ष भयो गीत गाउन लाग्यो छोड्छु भन्ने हुन्छ कि मनमा घरिघरि त्यो उस आउँछ नि मान्छेको।
अँ अँ
अनि उहाँहरूलाई देख्छु मलाई के उमेर गएको र मेरो, म त अझै 20-25 वर्ष गाउनुपर्छ, अनि फेरि गीत रेकर्ड गर्छु कि म, चलोस् नचलोस् त्यो उस नै भएन होइन। स्टुडियो छ, अडियो महिनामा 3टा 4वटा अडियो रिलिज गर्ने, अडियो रिलिज चलेपछि भिडियो गर्ने, नत्र नगर्ने एउटा रहर पनि हो, एउटा धर्म पनि कर्म पनि यही भएको भएर चाहिँ त्यसै हुन्छ।
हो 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 त। हो,
दिदीलाई केही बिग्रिएर दिदी अझै 10 वर्ष गाउनुहुन्छ, 10-15 वर्ष हामी छँदैछौँ साथ दिनलाई।
केही पनि बिग्रिएको छैन हो नि, मजाले गाउनुहुन्छ।